छ?
आइरहेको छ।
हिजोको रिभाइज गर्यो कसैले? हिजो क्वेसनहरू हेऱ्यौ? हिजो क्लासमै गराएको त्यो बुझेछौ नि, होइन? इफ एल्सहरू गराएको।
बुझ्या छ, बुझ्या छ।
ठिक छ। अनि तिमीहरूलाई अस्ति त्यो प्रम्प्ट इन्जिनियरिङ पढाउने बेलामा आफूले एउटा एसाइनमेन्ट गर भन्थ्यो नि, त्यो गर्यो कसैले? केही साइटहरू केही बनायो? केही ट्राई गरे छैन कसैले?
बनाएछ।
के बनायो?
ट्राई गरेको थिएँ।
के बनाउन खोज्यौ तिमीले?
जिमको मेम्बरसिपको, जिमको वेबसाइट हुन्छ नि, त्यो एउटा एउटा क्लबको वेबसाइट त्यस्तै।
क्लबको वेबसाइट?
एउटा जस्तै जिम छ भने त्यसको लागि वेबसाइट हुन्छ नि।
ए ए अँ, त्यो जिमको लागि चाहिँ तिम्रो के के खानुपर्छ सबै त्यो एउटा पर्सनलाइज जस्तो बनाउन सकिन्छ, होइन? एकजनाको लागि हाइट वेट कति छ त्यही अनुसार, अनि यो विकमा कसरी प्लान गर्ने, होइन? सुरुमा सेटअप्स हान्ने कि के हान्ने भनेर त्यसरी प्लान गर्ने खालको
अनि मन्थली मेम्बरसिपहरू, त्यो स्पेसल अफरहरू त्यस्तो।
अब बनाउन सकिन्छ, होइन? अँ, त्यस्तो पनि बनाउन सकिन्छ। त्यसलाई चाहिँ सफ्टवेयर एज अ सर्भिस भन्छ। कुनै पनि साइटमा तिमीहरू जाँदाखेरि कतै पेड सब्सक्रिप्सन अथवा सब्सक्रिप्सन लिएर गर्नु परिरह भने चाहिँ त्यस्तोलाई सफ्टवेयर एज अ सर्भिस भन्छन् है।
हजुर।
उम्,
पाइथनको एउटा प्र्याक्टिस गरेको थिएँ इफएल्सको मैले।
के चाहिँ के गर्न खोजेको थियौ?
जस्तै एउटा नम्बर अड छ भने वियर्ड आउने,
उम्,
नम्बर इभन छ अनि त्यसपछि जिरोदेखि नै सिक्सदेखि जिरोदेखि फाइभको रेन्जमा छ भने not weird, अनि त्यसपछि सिक्सदेखि ट्वेन्टीको रेन्जमा छ भने इभन छ भने, सिक्सदेखि ट्वेन्टीको रेन्जमा छ भने वियर्ड, अनि त्यसपछि फेरि नम्बर ट्वेन्टीभन्दा ग्रेटर छ भने वियर्ड।
ए, ठिक छ। तिमीले यस्तो प्राइम नम्बरहरू त्यो प्रिन्ट गर्ने त्यस्तो खालको नि बनाउन सक्छौ है।
एउटा वेबसाइट थियो, त्यहाँदेखि क्वेसनहरू प्रब्लमहरू हुँदो रहेछ, सल्भ गरेर चाहिँ प्र्याक्टिस हुँदो रहेछ।
तिमीहरूलाई मैले हिजो पठाएको थिएँ नि एउटा लिट कोड भन्ने, त्यो चाहिँ एकदमै राम्रो प्रोफिसियन्सी भएपछि बल्ल, होइन, चलाउँदा हुन्छ। तर तिमीहरूले अहिले पनि त्यसमा इजी, मिडियम, हार्ड भन्ने हुन्छ कि छुट्टा छुट्टै, होइन? इजीमा चाहिँ अलि सजिलो खालको क्वेसन, मिडियममा अलि गाह्रो, हार्डमा अझै गाह्रो खालको हुन्छ। अनि पछि तिमीहरू कम्पनीमा गएर इन्टरभ्यू दिँदाखेरि मोस्ट अफ the questions त्यहीँबाटै लिइरहेको हुन्छ कि। त्यही भएर चाहिँ तिमीहरूको यो ब्याचलर टाइमभरिमा तिमीहरूले एक दुई वर्ष टाइम दियो, होइन, कन्सिस्टेन्टली दिनमा एउटा एउटा क्वेसन गर्दै गयो भने एकदमै राम्रो कोडिङ हुन्छ क्या तिमीहरूको हेबिट। त्यो लिट कोड भयो, अरू अरू पनि छ, होइन?
त्यसको पेड पनि छ होइन?
छन चाहिँ। अँ, त्यसको पेड पनि छ, तर पेड चाहिँदैन, त्यतिमा पनि इनफ क्वेसन हुन्छ कि फ्रीमा पनि।
अँ, त्यो त खतरा फेरिवाला भन्दैन न त। त्यसमा ट्राई गर्नु सबै मिल्छ है, सबै प्रोग्रामिङ ल्याङ्ग्वेजमा।
अँ, त्यो भयो। अझै गिक्स फर गिक्स भन्ने सुनेको तिमीहरूले?
सुने, त्यसबाट त सरहरूले पढाउँछन् हामीलाई।
अँ।
त्यसमा पनि हुन्छ इन्टरभ्यू क्वेसन्सहरू सबै, सबै टपिक वाइज हुन्छ कि, अनि सबै ल्याङ्ग्वेजमा हुन्छ। त्यो पनि राम्रो छ। अनि अर्को ह्याकर ऱ्याङ्क हो कि के भन्ने पनि छ एउटा।
अँ, मैले हिजो ह्याकर ऱ्याङ्कमा ट्राई गरेको थिएँ।
त्यो त्यसमा चाहिँ सुरुमा गाह्रो क्वेसन एकदमै गर्न लाग्यो भने डिमोटिभेट हुन्छ हेर, होइन? त्यही भएर आफूले पढे अनुसारको ठ्याक्क ठ्याक्क गर्दै जानुपर्छ। डिएसए भन्छ क्या त्यसलाई। डिएसएमा त्यो त्यो टपिकहरू हामीले यो ल्याङ्ग्वेज स्पेसिफिक होइन कि त्यो कसरी गर्ने भन्ने माइन्डसेट हुन्छ क्या। त्यो एउटा ट्री, ग्राफ, अरू अरू धेरै टपिकहरू हुन्छ, त्यो तिमीहरूको छुट्टै सब्जेक्ट पनि होला पछि। अनि त्यो पढ्दै गर्दाखेरि गर्ने हो। त्यो बिस्तारै बिस्तारै गर्दै जाऊ, यसो हेर्दै जाऊ है।
हजुर।
मैले हिजो तिमीहरूलाई स्मलेस्ट नम्बरसम्म यतिसम्म पढाएको थिएँ, होइन? अब आज चाहिँ यो मोड्युल्स है। मोड्युल्स भनेको त्यो लाइब्रेरी जस्तो मैले भन्थेँ नि, पहिले मान्छेहरूले बनाएको छ, त्यसबाट चाहिँ हामीले छुट्टा छुट्टै फङ्सनहरू युज गरेर धेरै अपरेसन्सहरू गर्न मिल्छ क्या। जस्तै म्याथ भन्ने एउटा मोड्युल छ, होइन?
त्यसमा चाहिँ म्याथमेटिक्ससँग रिलेटेड सबै खालको फङ्सनहरू छ क्या लगभग धेरै जस्तो। तिमीहरूलाई के स्क्वायर रुट निकाल्नु पऱ्यो भने तिमीहरूले फर्मुला लाउँदै बस्नु पर्दैन, त्यो फर्मुलाको कोड लेख्नु पर्दैन। तिमीहरूले यसमा के गर्यो भनेपछि इम्पोर्ट गर्छौ पहिला त्यो मोडललाई। इम्पोर्ट गर्नु भनेको त्यसलाई आफ्नो कोडनिर ल्याएको होइन, त्यसको सबै कोडहरू आफूले अहिले काम गर्दै गरेको कोड वाला फोल्डरमा चाहिँ ए फाइलमा चाहिँ ल्याएको हो त्यहाँको कोडहरू इम्पोर्ट गर्नु भनेको। अनि इम्पोर्ट गरिसकेपछि म्याथ डट स्क्वायर रुट भनेर यसरी गऱ्यो भने चाहिँ अब यो यसको स्क्वायर रुट दिने भयो। यस्तै स्क्वायरको लागि नि छ, क्युब रुट सबै निकाल्न मिल्छ होइन। तिमीहरूले गुगल कोल्याब खोलिराखौ नि होइन सबैले? कनेक्ट भयो सबैको?
खुल्लै छ सर।
ल ठिक छ। यो यसको चाहिँ होइन मैले सबै देखाउन भ्याउँदैन, म्याथको भित्र के के छ होइन आफूलाई गर्दै गर्दाखेरि सबै थाहा हुँदै जान्छ है। एक्सप्लोर तिमीहरूले गर न मोड्युलहरूमा, यो मोड्युलमा के के फङ्सनहरू रहेछ अझै भनेर है। अनि चाहिँ अर्को ऱ्यान्डम भन्ने मोड्युल छ। यो ऱ्यान्डमले चाहिँ के गर्छ भन्दाखेरि जस्तै ऱ्यान्डम डट ऱ्यान्ड इन्ट गऱ्यो भने चाहिँ के हुन्छ भन्दा 1देखि 100सम्मको एउटा ऱ्यान्डम नम्बर चुज गरेर तिमीहरूलाई प्रिन्ट गरिदिन्छ। अहिले 88 छ भने अहिले 62 आयो होइन। 62 पछि ए यो डेट टाइममा गएछ, अब फेरि गऱ्यो भने 3 आउला। मैले अस्ति तिमीहरूलाई प्रोभाबिलिटी भन्थेँ नि, 0देखि 1को बिचमा चुज गर्न डाइस रोल गर्न लगाउँछ भनेर भन्थेँ नि कम्प्युटरमा। हो यस्तै फङ्सनहरू युज गरेर एउटा ऱ्यान्डम नम्बर जेनेरेट गर्न सकिन्छ कि हामीले। अब यही नम्बरलाई तिमीहरूले प्रोभाबिलिटी जस्तो गराउन पर्यो भने के गर्थ्यौ भन त? यो 79को साटो 0.79 गराउनु पर्यो भने के गर्नुपर्छ यसमा भन त?
होललाई divide by 10।
100 divide
Divide by 10, divide by 10 कि डिभाइड बाई 100?
100।
Divide by
7.9।
जस्तै यहाँ यसलाई मैले एमा स्टोर गरेँ है। एमा स्टोर गरेर मैले के गर्छु भन्दा A equal to A by 100 गरौँ अनि प्रिन्ट ए गरिदिउँ है, के हुन्छ। अब 0.12, 0.52 आयो होइन। यसरी गर्न सकियो। अनि डेट टाइम तिमीहरूले युज गर्यो भने चाहिँ अहिलेको डेट टाइम कति छ करेन्ट भनेर देखाउँछ। यो कताको टाइमसँग छ भने थाहा भएन होइन, यो कतातिरको हो। यसरी चाहिँ अहिले भर्खरको डेट टाइम हामीले हेर्नु मिल्छ, यतातिर डेट अनि यतातिर टाइम है त। अब यति भइसकेपछि हामी अब लुपतिर जाउँ है। लुप्स भनेको सुनेको थियौ तिमीहरूले? लुप कतिवटा टाइपको हुन्छ लुप?
For loop.
तिमीहरूले C C C plus C C
तिनवटा। for, while, do While.
दुईटा loop. दुईटा लुप त्यो।
अनि धेरै जस्तो
एन्ट्री लुप र एक्जिट लुप भन्ने।
त्यो भित्र चाहिँ के के पर्छ?
एन्ट्रीभित्र फर लुप र वाइल लुप हुन्छ। एक्जिटभित्र do while loop.
धेरै जस्तो हामीले वाइल र फरले धेरै जस्तो काम गर्छ है। मेनली त हामीले के युज गर्छौँ भन्दा फरै युज गर्छौँ। अनि ल है त, लुप कसरी युज गर्ने भनेर चाहिँ हेरौँ है। जस्तै मैले एउटा नम्बर लिएँ होइन, मलाई एउटा टेबल प्रिन्ट गर्नु थियो। टेबल प्रिन्ट गर्नुको लागि मैले यस्तो गरेको छु है। कसैले मलाई बुझाउन सक्छ यसले कसरी काम गर्छ भनेर? 12को टेबल प्रिन्ट गर्ने खालको कोड हो यो, अथवा जे युजरले नम्बर दियो त्यसको के भन्छ अरे टेबल प्रिन्ट गरिदिने कोड हो। एकजनाले बुझाऊ त मलाई यो।
पहिला युजरबाट नम्बर लेख्यो।
अनि
अनि आई चाहिँ किन राख्नु भयो?
त्यही त भन न।
I वानदेखि सुरु हुन्छ।
ए, वानदेखि स्टार्ट हुन्छ। ओके, वानदेखि यो 10भन्दा तल 11सम्म चाहिँ गर्ने, 10सम्म गर्ने भयो यसले। त्यति बेलासम्म चाहिँ इटिरेसन चल्ने भयो। अनि यहाँ नम्बर प्रिन्ट हुने भयो जुन नम्बर युजरले दिएको छ। अनि यता यो स्ट्रिङ भयो। यता आयु भनेको अब यो तपाईँले दिएको नम्बरलाई चाहिँ 1 2 3 4 गर्दाखेरि यो तल प्लस is equal to 1 लेखेको छ नि, त्यसले I plus plus गर्छ। अनि त्यसरी नै अनि यता चाहिँ नम्बर इन्टु I गरेको चाहिँ त्यसले चाहिँ मल्टिप्लाई गरिदिन्छ जुन नम्बर दिन्छ, अनि आईसँग मल्टिप्लाई गर्दै तल दिने भयो।
यो I plus equal to वानले वान चाहिँ किन गरेको?
त्यो इति अगाडि अगाडि बढ्नको लागि थियो।
अनि यो कति बेला
वान मात्र हुन्छ नि त, I plus plus, I plus one I अनि टू प्लस वान, त्यसरी नै 3 4 5 6।
त्यसपछि कति बेला रोकिन्छ यो?
त्यो आई चाहिँ 10भन्दा लाइक 11 भन्दा त कम छ भने चाहिँ रोकिने भयो, 10मा चाहिँ रोकिने भयो। माथि कन्डिसन देखा नि त।
हो, ठिक छ। हो, जस्तै मैले आईको भ्यालु 1 सेट गरेँ होइन। अब मैले while I is less than 11 गरेर प्रिन्ट I गर्ने भने गरौँ है, के के प्रिन्ट हुँदो रहेछ आईको भ्यालु।
1देखि 10सम्म।
त्यसलाई प्लस गरेकै छैन नि, वान मात्र हुने भयो।
ए ए अँ।
I plus one.
So अब यो वाइल लुप चाहिँ चलेको चलेको गर्छ, जबसम्म त्यो फल्स हुँदैन तबसम्म चलिरहेको छ। किनभने आईलाई हामीले 1 सेट गरेको थियौँ, अनि 1 जहिले 11भन्दा कम छ, 11भन्दा ठुलो हुनै पाएको छैन। त्यही भएर वाइल लुपभित्रको प्रिन्ट स्टेटमेन्ट चाहिँ एक्जिक्युट भएको भइ भएको भइ गरिरहेको के। अनि त्यसलाई हामीले रोक्ने कन्डिसन आफै गर्नु पऱ्यो है। जस्तै आईको भ्यालु के हुँदो रहेछ हामीले 1 से हजुर।
क्र्यास हुँदैन होइन सर? ब्राउजरमा गऱ्यो भने ब्राउजर नै क्र्यास हुन्छ नि, त्यो चलिरह्यो भने।
अँ, अनि आईको भ्यालु हामीले आफै किन बढाएको भन्दाखेरि सुरुमा हामीले 1 सेट गऱ्यौँ, 1 पछि हामीले यतातिर वाइलको कन्डिसन चेक गर्छौँ। त्यसपछि है 1 भनेको 11भन्दा सानो छ, ट्रु भयो यो स्टेटमेन्ट। जहिले पनि यसमा यो लुपहरूमा के बुझ्ने भन्दा ट्रु भयो भने हामी भित्र इन्टर गर्न पाइन्छ, ट्रु भएन भने चाहिँ त्यो लुपभन्दा बाहिर निस्किने है। अब लुपको भित्र जे जे लेख्छौ नि त्यो ट्रु भए मात्रै हामीले त्यो सबै एक्जिक्युट हुन्छ कि, ट्रु भएन भने चाहिँ एक्जिक्युट हुँदैन। जस्तै हामीले आईको भ्यालु फर्स्टमा 1 राख्यौँ, 1 भनेको 11भन्दा सानो छ होइन, त्यही भएर भित्रको यो प्रिन्ट स्टेटमेन्ट चल्छ, 1 प्रिन्ट हुन्छ सुरुमा। अनि त्यसपछिको लाइन पनि चल्छ किनभने त्यो पनि वाइलको भित्र छ। अनि यो नेक्स्ट लाइनले चाहिँ के गरिरहेछ भन्दा आईको भ्यालु 1ले बढाइरहेछ होइन। अब नेक्स्ट टाइम अब चाहिँ आईको भ्यालु कति भयो, सुरुमा 1बाट 2 भयो। अब फेरि यो वाइल लुपमा जान्छ, अब 2 भनेको 11भन्दा सानो हो भनेर फेरि चेक हुन्छ, यो पनि ट्रु हो। ट्रु भएपछि फेरि प्रिन्टभित्र प्रिन्ट भयो होइन, अब त्यो 2 भन्ने चिज प्रिन्ट हुन्छ। अनि 2 प्रिन्ट भइसकेपछि चाहिँ आईको भ्यालु फेरि बढ्छ, हेर 2 प्लस 1 हुन्छ, अब चाहिँ 3 भयो। त्यस्तै गर्दै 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 10सम्म प्रिन्ट भयो अरे है, प्रिन्ट I गर्दाखेरि 10 भयो अरे। अनि 10 पछि चाहिँ हामीले फेरि अझै एकचोटि इन्क्रिमेन्ट हुन्छ, यो 11 हुन्छ। अब चाहिँ 11 त्यहाँ गएर फेरि वाइल लुपमा गएर चेक हुन्छ, 11 भनेको त 11भन्दा सानो होइन नि त, अनि त्यही भएर चाहिँ हामी यो वाइल लुपभन्दा बाहिर निस्किन्छौँ। अब यही लजिक युज गरेर हामीले यतातिर हामीले प्रिन्ट गर्नुपर्ने थियो 12को टेबल होइन। 12 भन्ने नम्बर तिमीले जुन नम्बर पनि दिन पायो होइन, त्यो नम्बर चाहिँ हामीले युजरबाट माग्छौँ, इन्टर the number भनेर त्यसलाई इन्टिजरमा कन्भर्ट गऱ्यौँ, अनि त्यो नम्बरमा गएर स्टोर गरिदियौँ होइन। हामीले दिएको नम्बर भयो, जसको हामीलाई टेबल चाहिएछ त्यो नम्बर भयो होइन। अनि त्यसपछि आईको भ्यालु हामीले सुरुमा 1 किन सेट गरेको भन्दा 12 1 छ 12 हामीले त्यसरी पढिरहेको हो नि त, 12 टाइम्स 1 12 टाइम्स 2 गरेर 12 0 त हुँदैन नि होइन। त्यही भएर हामीले आईको भ्यालु पहिल्यै 1 सेट गऱ्यौँ। अनि कति बेलासम्म यो आईको भ्यालु बढ्दै जाने हो त भन्दाखेरि 1देखि 10सम्म मात्र चाहियो नि त हामीलाई, त्यही भएर 11भन्दा सानो हुँदासम्म यो वाइल लुपभित्रको चला मलाई भनेर चाहिँ भने हो। त्यही भएर यस्तो कन्डिसन राख्यो हामीले, आईको भ्यालु जबसम्म 11भन्दा कम छ त्यति बेलासम्म यो एक्जिक्युट गराऊ भनेर भनेको होइन। अब प्रिन्टको भित्र हामीले के लिन्छौँ, एउटा हामीले दिएको युजरको नम्बर भयो, यो 12 भयो, अनि यो चाहिँ हामी देख्दाखेरि राम्रो देखियोस् भनेर यो स्ट्रिङ राखिदियौँ, मल्टिप्लाई जस्तो खालको स्ट्रिङ राखिदियौँ एउटा। अनि आई भनेको सुरुमा 1 छ, त्यही भएर 1 भयो। अनि यतातिर चाहिँ के भयो, नम्बर टाइम्स I भनेको यो स्ट्रिङको भित्र छैन नि त, अब यहाँ मल्टिप्लाई हुन्छ, रियल मल्टिप्लिकेसन हुन्छ है यहाँ। अब 12 टाइम्स 1 भनेको 12 भयो। यति एउटा स्टेटमेन्टले 12 टाइम्स 1को एन्सर दियो होइन। त्यसपछि आईको भ्यालु बढायौँ, हामीलाई यता युजरले दिएको चिज त बढाउनु छैन नि त, हामीलाई बढाउने भनेको के हो, 1 2 3 4देखि 10सम्म मात्र बढाउने हो नि त। त्यही भएर हामीलाई आईको भ्यालु बढायौँ, आईको भ्यालु बढाएर फेरि यो लुपको भित्र चेक गर्छौँ हामीले, चेक गर्दाखेरि ट्रु नै हुन्छ होइन, 10सम्म ट्रु हुन्छ। त्यस्तै गर्दा चाहिँ 10सम्म 12 टाइम्स 10सम्म चाहिँ प्रिन्ट हुन्छ। अब जब आईको भ्यालु 11 हुन्छ यो फल्स हुन्छ, अनि योभन्दा बाहिर निस्किन्छ। यसरी चाहिँ भयो होइन। अब वाइलसँग हामीले एल्स पनि युज गर्न मिल्छ यसमा चाहिँ पाइथनमा। कसरी एल्स युज गर्ने भन्दाखेरि जबसम्म वाइल ट्रु थियो तबसम्म वाइलको भित्रको चिज चल्ने भयो। वाइलको स्टेटमेन्ट फल्स हुँदा बित्तिकै अघि नै हामीले केही पनि गर्थेनौँ, जस्ट बाहिर निस्किन्थ्यौँ नि। अब चाहिँ बाहिर निस्किने होइन कि वाइलको स्टेटमेन्ट रङ हुँदा बित्तिकै अब एल्सभित्रको चिज चलाइदिने भनेर हुन्छ के। जस्तै अब यसमा के भयो भन्दा यक्सको भ्यालु फर्स्टमा हामीले 1 सेट गऱ्यौँ होइन। अब चेक हुन्छ यहाँ 1 3भन्दा सानो छ भनेर चेक हुन्छ होइन, सानो छ ट्रु भयो, ट्रु भएपछि प्रिन्ट हुन्छ त्यो 1। अनि फेरि त्यो 1को भ्यालु बढेर अब 2 हुन्छ, फेरि 2 चेक हुन्छ, टू पनि थ्रीभन्दा सानो छ, टू पनि प्रिन्ट हुन्छ। अब थ्री भयो होइन एक्सको भ्यालु। थ्री चाहिँ रङ भयो। रङ भएपछि चाहिँ हामी नर्मल्ली निस्किन्थ्यौँ नि वाइलभन्दा बाहिर, तर अब वाइल बाहिर निस्किने होइन कि एल्सभित्र छिर्ने। अब एल्सभित्र हामी के के लेखेछौँ भन्दाखेरि लिमिट क्रस्ड भनेर लेखेछौँ नि। अब चाहिँ लिमिट क्रस्ड भन्ने चाहिँ प्रिन्ट भयो कि यसरी भयो। बुझ्यौ नि यो होइन? यो बुझ्यौ यो वाइल एल्सवाला? यो चाहिँ सी सी प्लस प्लसमा यस्तो थिएन होला, वाइलसँग एल्स युज गरेको।
किन बुझ्यो।
सजिलै छ नि होइन? अब गेस गेस गर्ने खालको गेम बनाऊँ है त, सिम्पल खालको। अघि नै हामीले युज गरेको ऱ्यान्डम भन्ने मोड्युललाई इम्पोर्ट गऱ्यौँ होइन। त्यो ऱ्यान्डमले चाहिँ के दिन्छ भन्दाखेरि तिमीले जुन नम्बर गेस गर्ने हो नि, ज्याकपोट जुन हो नि, त्यो नम्बर जेनेरेट गर्छ कि एउटा युनिक नम्बर जे पनि हुनसक्छ त्यो 1देखि 100सम्म होइन। अब तिमीले चाहिँ के गेस गर्ने हो भन्दा त्यो नम्बर, त्यो ज्याकपोट जुन ऱ्यान्डम नम्बर छ नि, त्यो नम्बर तिमीले आफूले गेस गर्ने है। त्यस्तो खालको मिल्यो भने चाहिँ मिल्यो, मिलेन भने कति एटेम्प्टमा मिलायो तिमीले भनेर चाहिँ प्रिन्ट गर्ने खालको है। जस्तै ऱ्यान्डम भन्ने हामीले एउटा इम्पोर्ट गऱ्यौँ मोड्युल, अनि ऱ्यान्डममा ऱ्यान्ड इन्ट गरेपछि के भयो, 1देखि 100सम्मको एउटा नम्बर पिक गरेर ज्याकपोटभित्र राखिदिन्छ होइन, यो भेरिएबलमा राखिदिन्छ। अब चाहिँ हामीले युजरलाई देखाउँछौँ एउटा गेस गर, गेस गर भनेर होइन। अब गेस गरेपछि त्यो चिज चाहिँ गेस गेस भन्ने भेरिएबलमा जान्छ होइन, तिमीहरूले टाइप गरेको नम्बर चाहिँ। अब हामीले एउटा काउन्टर सेट गरेछौँ, यहाँ काउन्टरको भ्यालु 1 राखेछौँ। यसले चाहिँ के गर्छ भन्दा तिमीहरूले कति एटेम्प्टमा मिलायौ भनेर निकाल्नलाई के, रङ गरिरहेछौ भने कति एटेम्प्टमा, 6-7 चोटि गेस गरेपछि बल्ल मिलायौ कि फर्स्ट एटेम्प्टमा मिलायौ कि भनेर एउटा काउन्टर राखेको है। काउन्टरको भ्यालु बढ्दै जान्छ जबसम्म तिमीहरूले रङ गर्छौ त्यति बेलासम्म यो काउन्टरको भ्यालु बढ्दै बढ्दै जान्छ है। अनि हामीले वाइल लुप राखेछौँ। वाइलको भित्र के छ भन्दा हेर, वाइलको भित्र यति धेरै स्टेटमेन्ट छ नि, यो एल्स भनेको अघि नैको वाइल एल्स होइन है। यो एल्स भनेको चाहिँ वाइल सकिसकेपछि चल्ने एल्स यो हो। यो एल्स भनेको if एल्सको एल्स हो है। यो चाहिँ इन्डेन्टेसन, पाइथनमा एकदमै इन्डेन्टेसनको ख्याल गर्नुपर्छ के। वाइलको भित्र यो सबै लाइनहरू एउटा इन्डेन्टेसन पछि छ नि होइन, एउटा स्पेस पछि छ नि, त्यही भएर यो सबै पार्ट भनेको वाइलको भित्रको हो। अनि यो एल्स भनेको चाहिँ वाइलको सँगसँगै सिब्लिङ जसरी भयो नि, त्यही भएर यो एल्स भनेको चाहिँ वाइल एल्सवाला एल्स हो, वाइल सकिसकेपछि चल्नेवाला एल्स हो है। यति दुइटामा कन्फ्युज चाहिँ हुनु भएन। जस्तै अब मैले के गरेँ, एउटा ज्याकपट नम्बर पनि निकालेँ, ऱ्यान्डम नम्बर, एउटा तिमीहरूले गेस गरेको नम्बर पनि निकालेँ होइन। अब मैले यहाँ चेक गर्छु, तिमीहरूको जबसम्म ज्याकपटसँग मिल्दैन तबसम्म यो वाइल लुप चलाएको चलाइ गर भनेर लेखेको। यो भनेको गेस भनेको जबसम्म ज्याकपटसँग मिल्दैन भनेर भनेको छैन। अब नमिलेपछि के गर्छ कि त गेस ज्याकपटभन्दा सानो हुनसक्छ, कि त तिमीहरूले गेस गरेको नम्बर हाम्रो यो ऱ्यान्डम नम्बरभन्दा सानो हुनसक्छ, कि त ठुलो हुनसक्छ होइन। अब तिमीहरूले गेस गरेको नम्बर ज्याकपटभन्दा सानो छ भने हामीले के प्रिन्ट गरिदिन्छौँ भन्दा गलत भनेर भन्छौँ, अनि गेस हायर भन्छौँ के, अलि ठुलो नम्बर गेस गर भनेर भन्यौँ होइन। अब गेस यदि सानो छैन भने चाहिँ अभियसली ठुलो हुनसक्छ, ठुलो भयो भने चाहिँ अलि सानो नम्बर चुज गर भनेर भन्छौँ, गेस लोवर भन्छौँ होइन। अनि if else चलिसकेपछि अब यो कि त सानो कि त ठुलो होइन। अनि त्यसपछि हामीले यहाँभित्र कतिचोटि एटेम्प्टमा भनेर भने नि त, हामीले 6-7वटा एटेम्प, जति एटेम्पसम्म मिल्दैन त्यति बेलासम्म माग्दै जाने हो नि त। त्यही भएर फेरि यहाँ गलत एटेम्प्ट भइसकेपछि चाहिँ हामीले फेरि यहाँ माग्यौँ एउटा गेस गर फेरि भनेर होइन। अनि काउन्टरको भ्यालु हामीले किन एकचोटि बढायौँ भन्दा एकचोटि तिमीहरूको रङ भइसक्यो, त्यही भएर चाहिँ काउन्टरको भ्यालु एकले बढ्यो। यस्तै गर्दै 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 जान्छौ, तिमीहरूको मिलिसकेपछि चाहिँ करेक्ट गेस भनेर आउँछ, अनि कतिवटा एटेम्प्टमा मिलायो भनेर आउँछ। चलाएर हेरौँ है त यो। 11 भन्ने नम्बर चाहिँ मेरो मिलेन छ होइन, अलि ठुलो नम्बर निकालेको रहेछ ज्याकपोटले। कति नम्बर निकाल्यो भनेर नि प्रिन्ट हानौँ भने थाहा हुन्छ। 51 रहेछ है। हामीले पहिला यो चिट गरे हो कि चेक गर्नलाई। अब 11 भयो भने ठुलो नम्बर गेस गर्नु भने होइन, 55 भयो भने सानो भने होइन। अब 51 मिल्यो भने चाहिँ
काउन्टर भन्दा तल लेख्न मिल्दैन ज्याकपट भनेर, प्रिन्ट ज्याकपट भनेर।
के अरे?
त्यो काउन्टर प्लस वान इक्वल्स वान छ, त्योभन्दा तल लेख्न मिल्दैन प्रिन्ट भनेर।
मिल्छ।
त्यहाँ राख्दा अलिक कस्तो होला?
तिमीहरूले एकचोटि गेस गरिसकेपछि देखाउने ज्याकपट।
हेरौँ न। पहिला सुरुमा तिमीहरूले गेस गर्छौ अनि एउटा रङ हुँदा बित्तिकै तिमीहरूलाई ज्याकपटको भ्यालु देखाउँछ है। जस्तै 22 गऱ्यो भने
वाइलको लाइनमा आइसी हुन्छ होला।
22 भन्छ, 33 राखिदिउँ है। 44 रहेछ ज्याकपटको भ्यालु। 44 हानौँ त। करेक्ट भयो। कति टाइम्स हामीले गेस गऱ्यौँ भने 3 टाइम्स गेस गऱ्यौँ, त्यही भएर एटेम्प्ट भनेको 3 भनेर देखायो है। यसरी हामीले सिम्पल गेसिङ गेम बनाउन सकिन्छ। अनि हाम्रो अब हेर है, यो लुप चाहिँ अब फर लुपमा जाउँ है। फर लुपले के गर्छ भने चाहिँ यसरी तिमीहरूले यसलाई के भन्छ, सेट भन्छ यसलाई है। सेट दियो भने चाहिँ पालै पालो सुरुमा यो 1 आईको भ्यालु 1 हुन्छ, त्यसपछि आईको भ्यालु 2 हुन्छ, त्यसपछि आईको भ्यालु 3, त्यसपछि 4, त्यसपछि 5 हुन्छ यसरी है। अनि फर्स्ट टाइम यसले 1 प्रिन्ट गर्छ, त्यसपछि नेक्स्ट टाइम अर्को नम्बर पिक गर्छ र 2 प्रिन्ट गर्छ, 3 गर्छ, 4 गर्छ, 5 गर्छ है यसरी। अनि एउटा रेन्ज भन्ने हुन्छ है। For I in range 10 print I, यो गऱ्यो भने के प्रिन्ट हुन्छ थाहा छ तिमीहरूलाई?
हजुर।
यो स्टेटमेन्ट मैले एक्जिक्युट गरेँ भने के प्रिन्ट हुन्छ आईको भ्यालु?
वानदेखि 10, जेरोदेखि 10सम्म।
वानदेखि टेनसम्म।
यस्तो हुन्छ है, यसमा जिरोदेखि स्टार्ट हुन्छ जहिले पनि यसरी। अनि यहाँ जुन दिएको नम्बर हुन्छ नि त्योभन्दा एउटा सानो नम्बर, त्योभन्दा एक स्टेप सानो नम्बर जुन छ त्यहाँसम्म जान्छ 10।
जेरोदेखि 9।
तिमीले टोटल काउन्ट गर्यो भने त 10वटै नम्बर छ होइन, जिरोदेखि 9 भनेको 10वटा नम्बर छ नि होइन।
हजुर।
तर ठ्याक्कै यो नम्बरभन्दा कम हुन्छ क्या, ठ्याक्कै 10वटा गराउनलाई 10भन्दा सानो अनि जिरोबाट इन्क्लुड गरेँ नि त, त्यही भएर 9सम्म जान्छ क्या।
ओहो है।
त्यसपछि चाहिँ हेर है, अब हामीले के गरिरहेछ भन्दैमा the current population of town is 10,000 अरे होइन। अहिले चाहिँ करेन्ट पपुलेसन हाम्रो 10,000 रहेछ, त्यही भएर हामीले करेन्ट पपुलेसन भन्ने भेरिएबलमा 10,000 राखिदियौँ है। अनि त्यसपछि the population of the town is increasing at the rate of 10% per year अरे। वर्ष वर्षमा 10%ले इन्क्रिज भइरहेछ होइन करेन्ट पपुलेसनको। अनि तिमीहरूले एउटा प्रोग्राम लेख्नु पर्यो 10 इयर्स पछि पपुलेसन कति हुन्छ भनेर है त। 10 इयर पछि कति हुन्छ भनेर गर्नु पर्यो। अनि यो वाला कोड छ, अब यो बुझाउ त मलाई एकजनाले।
युआरआर यो पप भनेको करेन्ट पपुलेसन होला। 10,000। अनि आएको रेन्जमा अहिले त्यो टेनदेखि
तिनवटा नम्बर छ अहिले।
त्यो 10 र 0 त भर्खर हेरेको थिएँ मैले, बिर्सेँ क्या त्यो, यो होला किन रहेछ भनेर।
यस्तो है, यो तिनवटा नम्बर भयो भने चाहिँ के हो भन्दा स्टार्ट 10बाट गर भनेको यो सुरुको स्टार्ट हो, स्टप चाहिँ 0 होइन। अनि -1 भनेको रिभर्स के, 10बाट घट्दै घट्दै, अघि नै के थियो हाम्रो 0देखि 10सम्म भनेको जोड्दै जोड्दै गएको थियो नि, 0 पछि 1, 1 पछि 2 इन्क्रिजिङ हुँदै गएको थियो नि।
अँ अँ।
अब चाहिँ 10बाट 0सम्म डिक्रिज हुँदै रिभर्स गर्दै जा भनेर भनेको 10 माइनस 1 हुन्छ 9 हुन्छ, 9 माइनस 1 गर्दै 8 हुन्छ, त्यसरी डिक्रिज गर्दै जाने भनेर भने है। अनि हाम्रो के छ, यो ठ्याक्क मैले डिक्रिजिङवाला कोड भएछ कि यो। अहिले करेन्ट पपुलेसन यति छ भने 10 वर्ष पहिला कति थियो भन्ने जस्तो खालको कोड भएछ है यो। अनि चाहिँ प्रिन्ट गर्दाखेरि सुरुमा 10 भयो, 10मा चाहिँ करेन्ट पपुलेसन 10th इयरमा हाम्रो करेन्ट पपुलेसन 10,000 थियो होइन। अब चाहिँ त्यो करेन्ट पपुलेसन हामीलाई घटाउँदै घटाउँदै जानुपर्छ, इयर पछि घटाउँदै जानुपर्छ। कसरी घटाउने भनेपछि 10-10%को रेटले घटाउने हो नि त। अनि त्यही भएर हामीले 10% भनेको 0.1ले मल्टिप्लाई गऱ्यो भने करेन्ट पपुलेसनलाई त्यसको 10% आउँछ होइन। त्यो 10%ले घटाइदियो भने, अहिलेको पपुलेसनमा घटाइदियो भने एक वर्ष अगाडिको पपुलेसन आउँदो रहेछ। अनि एक वर्ष अगाडिको पपुलेसनलाई मैले करेन्ट पपुलेसनमा अपडेट गरिदिएँ। अब त्यस्तै गर्दै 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 1सम्म पुग्छ अनि स्टप हुन्छ है। यो सेकेन्ड नम्बर जुन स्टपवाला लेखेको छ ठ्याक्क त्यहाँसम्म पुग्दैन क्या, त्योभन्दा अघि नै मैले 10 लेख्दाखेरि 9सम्म पुगेको थियो नि, अब 0 लेख्दाखेरि 1सम्म पुग्छ है।
रिभर्स रेन्ज भनेर त्यो नि लेख्न मिल्छ?
रिभर्स रेन्ज भनेर यता?
मिल्छ।
त्यस्तो थाहा भएन, त्यो मिल्दैन होला, त्यस्तो छैन। रेन्जमै हो त्यो सबै, रेन्ज नै युज गर्नुपर्छ है। अब हेर यहाँ 10th इयरमा 10,000 छ, त्यसपछि 10,000को 10% भनेको के हो? 1000 हो नि। अनि 1000ले घटाइदियो भने 9,000 भयो। अब चाहिँ 9,000को 10% युज गर्नु पऱ्यो भनेको 900, 900 घटायो भने 810 भयो होइन, 810। अब 8100 भयो। 8100को फेरि 10% गर्दै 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 फर्स्ट इयरमा चाहिँ हाम्रो यति पपुलेसन रहेछ। अब यही चिजलाई तिमीलाई मैले 10 इयर पछि कति हुन्छ भनेर निकाल्न भनेको भए के गर्थ्यौ भन त?
माथि 0 10 लेखिन्थ्यो, प्लस वान लेखिन्, वान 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 लेखिन्थ्यो त्यसपछि, अनि तल current population plus 0.1 current population थियो।
यसमा चाहिँ जोड्दै जान्थ्यो किनभने पपुलेसन बढ्दै जान्थ्यो। यो भित्र चाहिँ के लेख्थ्यो अरे?
अनि त्यो 1 0 comma 10 comma 1।
Zero use गर्ने हो र जेरो इयर भन्ने हुन्छ कि फर्स्ट इयरदेखि स्टार्ट गर्ने हो र?
10 इयरदेखि अहिलेको।
नै नै, अहिलेको इयरलाई त फर्स्ट इयर हो नि त अहिलेको भनेको त।
वानदेखि सुरु वानदेखि।
वानदेखि अब 10सम्म गर्ने भने 10को भ्यालु आउँदैन, तर हामीलाई 10 पनि चाहिएछ, वानदेखि 10सम्म चाहिएछ, त्यही भएर 11 है।
11।
स्टेप साइज कति हो?
अनि
वान। एकले बढाउँदै जाने भने माइनस वान गर्ने हो नि त, अहिले त बढाउनु छ नि त।
हजुर।
काम गर्छ कि हेरौँ है। अब वानमा के भयो? 10,000 भयो। त्यसपछि 1,000ले फेरि बढ्दाखेरि 11,000 भयो। त्यस्तै गर्दै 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 10 वर्षसम्मको आयो है। बुझ्यौ नि यो भित्रको सुरु स्टार्ट स्टप, अनि यसलाई चाहिँ के भन्छ? जम्प गर्ने स्टेप भन्छ है, यसलाई स्टेपको इन्डेक्स भन्छ। यसमा टू लेखेको भए के हुन्थ्यो हेरौँ है। दुई दुई वर्षले जम्प हुन्थ्यो होला। वान पछि थ्री आयो, थ्री पछि फाइभ, फाइभ पछि सेभेन, सेभेन पछि नाइन होइन। नाइन पछि 11 गर्नु मिलेन किनभने हामीलाई क्याप राखिदियौँ ठ्याक्क हामीले 11भन्दा सानो नम्बरसम्म भनेर भनेको नि त, त्यही भएर नाइनसम्म प्रिन्ट गर्यो। स्टेप साइज बुझ्यो नि? स्टेप साइज चेन्ज गरेर कसरी गर्नु मिल्यो भनेर?
बुझ्यो।
ल, अब यो चाहिँ तिमीहरूको होमवर्क जस्तो हो, एसाइनमेन्ट हो यो। यसमा चाहिँ के गर्ने भन्दा यो वाला प्याटर्न प्रिन्ट गर्ने कोड लेख्नु पर्यो तिमीहरूले है। मैले यहाँ ब्याड कोडहरू देखाइरहेको तिमीहरूलाई हेर। तिमीहरूले यसरी पनि प्रिन्ट गर्न सक्थ्यो हेर। सुरुमा तिनवटा यस्तो स्टार दिएर प्रिन्ट यो गर्दै, यो प्रिन्ट गर्दै, यो प्रिन्ट गर्दै भन्यो भने प्रिन्ट गर्छ, नगर्ने होइन। तर यसमा के चिज यो राम्रो कोड हो कि होइन यस्तो लेखेको? तिमीहरूलाई जे क्वेसनमा प्रिन्ट गर्न भन्यो ठ्याक्क त्यही प्रिन्ट लेखिदिएर प्रिन्ट गरिदिएपछि त्यो राम्रो भयो कि भएन त्यो कोड?
भएन, त्यो त सर्टकट युज गरे जस्तो भयो, चिट।
होइन, त्यही भएर चाहिँ यसमा के गर्नुपर्छ, लुप लाएर गर्नुपर्छ है। मैले तिमीहरूलाई सिम्पल आइडिया भनिदिन्छु। यसमा कतिवटा रो छ?
तिनवटा।
हो, तिनवटा रो भन्नुको मतलब तिनचोटि फर लुप चलाउने होइन। तिनचोटि फर लुप चलाउने बेलामा फर्स्ट टाइम फर लुप चल्दाखेरि थ्रीवटा स्टार प्रिन्ट हुनु पर्यो। सेकेन्ड टाइम फर लुप चल्दाखेरि चारवटा प्रिन्ट हुनु पर्यो। त्यसपछि फेरि फर लुप चल्दाखेरि तिनवटा प्रिन्ट हुनु पर्यो है त। यो वाला कोड लेख्ने। अनि यहाँनिर मैले अर्को सर्टकट कस्तो छ भन्दाखेरि जस्तै आईको भ्यालु मैले अहिले भन्थेँ नि तिमीहरूलाई सेटमा देखाएको थिएँ नि, अनि त्यो लिस्टमा पनि काम गर्छ। सुरुमा आईको भ्यालु थ्री पिक गर्छ होइन यो लिस्टबाट, त्यसपछि आईको भ्यालु फोर पिक गर्छ, त्यसपछि थ्री पिक गर्छ फेरि। अनि प्रिन्टमा के गर्दैछ, जति भ्यालु पिक गरेछ नि त्यतिले मल्टिप्लाई गर्दैछ कि यो स्टारलाई। भन्नुको मतलब सुरुमा थ्री पिक गर्दाखेरि यो स्टारलाई थ्रीले मल्टिप्लाई गर्नु भनेको तिनवटा प्रिन्ट हुन्छ। अनि सेकेन्ड टाइम फोर हुन्छ आईको भ्यालु, अनि फोर टाइम्स यो स्टार प्रिन्ट गऱ्यो भने चारवटा स्टार प्रिन्ट हुने भयो। त्यसपछि फेरि थ्रीवटा प्रिन्ट हुने भयो। यो पनि सर्टकट, यो पनि राम्रो कोड होइन है। प्रिन्ट गर्ने बेलामा तिमीहरूले यस्तो गर्यो भने पाइथनमा यसलाई थ्री टाइम्स प्रिन्ट हुन्छ क्या। यसरी प्रिन्ट गर्यो भने इन्टु थ्री इन्टु फोर गऱ्यो भने चार टाइम त्यस्तो हुन्छ है। बुझिरहेको छौ नि मैले क्वेसनहरू तिमीहरूले गर है यो भोलि चाहिँ।
Yes sir.
अनि यो प्याटर्न पनि तिमीहरूको क्वेसन हो। यो वान छ होइन सुरुमा, त्यसपछि वान पछि टू हुन्छ, फेरि घटेर वान हुन्छ। अनि अर्कोवाला रोमा चाहिँ के हुन्छ, वान पछि टू पछि थ्री हुन्छ, फेरि टू हुन्छ, फेरि वान हुन्छ। यहाँ मैले पहिलेदेखि गरेको रहेछ यो वाला कोड होइन, अर्कै युज गरेर गर अब यहाँ ठ्याक्कै यो युज गर्न पाउँदैन है तिमीहरूले भोलि। अनि फोर्थमा जाँदाखेरि 1 2 3 4 भयो, फेरि घटेर 3 2 1 भयो है। योवाला पनि प्याटर्न प्रिन्ट गरेर भोलि बुझाउने भएर आउने। अनि मैले यो रेन्ज देखाउनुलाई रेन्जले के प्रिन्ट गर्छ भनेर यो चाहिँ भयो। अब स्ट्रिङवाला ट्याब खोल त। स्ट्रिङ्सवाला सबैले ओपन गरे हो? सबैकोमा छ नि होइन? यो वाला डाउनलोड गरेर राखेको छ नि होइन? छ भने यस भनेर।
डाइरेक्ट हालिदिँदा हुन्छ सर, यत्तिकै के हालिदिँदा हुन्छ?
हजुर। के अरे, के अरे?
यत्तिकै हालिदिँदा हुन्छ?
अँ, हुन्छ। त्यही अपलोडमै गएर गर्नुपर्छ है।
मलाई डाउनलोड त गर्दा आएको थियो।
के गर भन्दा यो लिङ्क छ नि जुन, यो लिङ्कमा ठ्याक्क डट कमसम्म मात्र जाऊ, अरू सबै हटाइदेऊ, अनि एक फेर क्लिक गर त त्यो स्टार्टमा जान्छ कि। डट कमसम्म मात्र गएर इन्टर हानिदेऊ।
केही नगरिकन हालिदिएँ यत्तिकै आयो। अब फेरि कनेक्ट गर्नु पर्छ।
सबैको भयो भयो, जस जसको भयो तिनीहरूले यस भनेर लेखा त च्याटमा, अनि स्टार्ट गर्नलाई स्ट्रिङ।
भयो। भयो।
हुन्छ भन्नेले हुन्छ भन्नुहोस् भन्नु न।
हर्षितको भएछ है।
सभामुखले सर। कहाँबाट? हेरौँ अरू।
अरू भन्दा पनि मोबाइल युजरहरूले चलाइरहेको कि छैन भन्ने मलाई डाउट लागिरहेछ कि।
चलिरहेको छ सर, चलिरहेको छ, बबाल चलिरहेको छ।
मोबाइलमा त्यो डेस्कटप साइट हो कि समथिङ के गराएर गर्न मिल्छ नि, डेस्कटपको जस्तो त्यस्तो गराएर गरिरहेछ कि नर्मल्ली?
त्यही गरिरहेको छ सर, त्यही गराएर डेस्कटप
त्यही नै गरिरह हो। ठिक छ।
मोबाइल युजरको लागि त अलिक गाह्रो होला।
मोबाइल युजरको लागि त्यही त। अनि हिजो मनिषले इमुलेटर डाउनलोड गर्ने भन्थे नि, त्यो गर्यो कसैले?
त्यस्तो छ। सर
पाइथनको इमुलेटर त्यो भयो भने चाहिँ भिएस कोड जस्तो एक्सपिरियन्स चाहियो भने त्यसरी गर्न मिल्छ है, कम्पाइल गरेर चलाउन मिल्छ।
कुन?
अहिले त सिम्पल हामीले यहाँ हेर न, पाइथन केही पनि डाउनलोड नगरिकन चलाइराखौँ नि त। सुरुमा ल्यापटपमा पाइथन डाउनलोड गरेर सिस्टम इन्भाइरोमेन्ट भेरिएबलमा लगेर त्यो पाथ राखेर अनि बल्ल चल्छ के, त्यस्तो गर्नुपर्छ। अहिले चाहिँ हाम्रो क्लाउडमा पहिल्यैदेखि पाइथन यसमा सबै छ के, पाइथन सबै इन्स्टल भएको छ, त्यही भएर हामीले केही दुःख गर्नु पर्दैन त इन्स्टलेसनतिरको साइडतिरको। इन्स्टल गर्ने चाहिँ तिमीहरूले युट्युब भिडियोमा हेरेर भिएस कोडसँग कसरी इन्टिग्रेट गर्ने भनेर हेर है। सबैले गरिसक्यो होला त्यस्तो, भिएस कोडमा चलाउन सक्छौ नि होइन तिमीहरूले? डट पाई भन्ने एक्सटेन्सन लेख्नुपर्छ कुनै पनि फाइल पछि, डट पाई लेख्यो भने बल्ल पाइथनको चलाउनलाई। अनि माथि एउटा एक्सटेन्सन चाहिँ कोड रनर भन्ने एउटा एक्सटेन्सन छ, त्यो राखेपछि चाहिँ त्यहाँ क्लिक गरेपछि आफै चल्छ कि, तिमीहरूले तल कम्पाइल गर्ने कोड लेख्नु पर्दैन।
अब इरर आउँछ त, इन्डेक्स इरर, पोजिटिभ इन्डेक्स, के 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 तपाईँले लेखेको इरर हो कि के हो यो?
कुनमा? ए यो
ए तपाईँले लेखेको रहेछ, म त कहाँ इरर आयो।
ल है, स्ट्रिङ्स भनेको तिमीहरूलाई मैले अस्तिदेखि भनिरहेको छु, स्ट्रिङ्स भनेको चाहिँ वर्डहरू, लेटरहरू त्यस्तोलाई रिप्रेजेन्ट गर्नलाई युज हुन्छ। अनि एउटा सिङ्गल कोट दिएर नि गर्न मिल्छ, डबल कोटभित्र नि लेख्नु मिल्छ। अनि मल्टी लाइन भनेको एकदमै दुई तिन लाइनको तिमीहरूलाई कुनै प्याराग्राफै राखिदिनु पऱ्यो होइन, त्यो प्याराग्राफलाई एउटा कुनै भेरिएबलमा स्टोर गर्नु मन लाग्यो भने चाहिँ तिनवटा कोट दिनुपर्छ। यसरी तिनवटा कोट दिने अथवा तिनवटा सिङ्गल कोट दिने, यसरी भयो। अनि एसटिआर भनेर लेख्यो भने चाहिँ इन्टिजरलाई अथवा अरू कुनै डाटा टाइपमा छ भने त्यसलाई स्ट्रिङमा लिएर जानु पऱ्यो भने एसटिआर भनेर युज गर्छौ। त्यो पनि मैले अस्ति देखाइसकेँ तिमीहरूलाई। यसरी चाहिँ तिमीहरूले प्रिन्ट गर्नु मिल्यो है। स्ट्रिङलाई यसरी यसरी रिप्रेजेन्ट गर्नु पर्यो, यसरी देख्यो भने यो चिज स्ट्रिङ हो भनेर तिमीहरूले बुझ्नु पर्यो। अनि हाम्रो यो S41 भनेको अब तिमीहरूलाई के छ भन्दा तिमीहरूले यो पढिसक्यो होला। जस्तै अङ्कित भन्ने कुनै छ भने हाम्रो मेमोरीमा कसरी स्टोर हुन्छ भन्दा जेरोदेखि इन्डेक्स हुन्छ जहिले नि। जेरोमा ए बस्या हुन्छ, वानमा एन बस्या हुन्छ, टूमा के, थ्रीमा आई, फोरमा टी, यसरी स्टोर हुन्छ है। तिमीहरूले स्ट्रिङ बनायो अरे सपोज यस भनेर यसरी बनायो होइन, अनि मेमोरीमा यसरी स्टोर भएको छ। अनि यसमा तिमीहरूले भित्रतिर जिरो लेखेर लेख्यो भने अब तिमीहरूको यो ए भन्ने चिज चाहिँ प्रिन्ट गर्न मिल्छ कि, यसरी स्टोर हुन्छ।
तिमीहरूलाई के मात्रै एक्सेस गर्नु पर्यो भने कति नम्बरमा छ के भनेको टूमा छ नि, एस अफ टू गऱ्यो भने के आउँछ। यसरी चाहिँ एक्सेस गर्न मिल्छ तिमीहरूले स्ट्रिङको कुनै पनि एउटा पार्टिकुलर इन्डिभिजुअल लेटरहरूलाई है। बुझ्यौ नि होइन?
बुझ्यो।
अब यहाँ मैले हेर, हेलो वर्ल्ड भन्नेको लेन्थै यति धेरै छैन, तर मैले एस 41 भनेर एक्सेस गर्न खोजिरहेको छु नि, त्यही भएर आउट अफ रेन्ज भनेर भनेको इन्डेक्स। बुझ्यौ?
बुझ्यो।
अब मैले एस अफ 5 गऱ्यो भने के प्रिन्ट हुन्छ भन त?
स्पेस।
स्पेस प्रिन्ट हुन्छ होइन? ओहो।
फोर गऱ्यो भने ओ।
पहिला सुरुमा यसको लेन्थ प्रिन्ट गरौँ है। लेन्थ भन्दा ठ्याक्कै एकले कम हुन्छ। यतातिर हेऱ्यौ भने यसको लेन्थ कति थियो? 1 2 3 4 5 थियो नि, तर यसको इन्डेक्स कहाँसम्म पुग्यो? फोरसम्म पुग्यो, किनभने जिरोबाट स्टार्ट भएको थियो होइन? त्यही भएर तिमीहरूले इन्डेक्स थाहा पाउनलाई के गर्ने? पहिला लेन्थ प्रिन्ट गर्ने। लेन्थ भन्दा ठ्याक्क एक सानो हुन्छ, ठ्याक्क भनेपछि 0देखि 10सम्म रहेछ यो यसको इन्डेक्स एक्सेस गर्नलाई है। बुझेछौ?
बुझेछ सर।
अनि यसमा नेगेटिभ इन्डेक्स पनि गर्नु मिल्छ। नेगेटिभ इन्डेक्स भनेको लास्टबाट एक्सेस गर्नु पर्यो भने तिमीहरूलाई -1 गऱ्यो भने लास्टको लेटर प्रिन्ट हुन्छ, -2 गऱ्यो भने सेकेन्ड लास्ट, थर्ड लास्ट, यस्तै गर्दै हुन्छ है। जस्तै मैले यस -3 गऱ्यो भने लास्टबाट थर्डमा जुन छ त्यो प्रिन्ट हुन्छ, आर प्रिन्ट भयो। अब -1 प्रिन्ट गऱ्यो भने डी प्रिन्ट भयो। धेरै तरिकाले स्टार्टबाट गर्ने हो भने जिरोबाट, आफ्नो दिमागमा जिरोबाट स्टार्ट गर्दै त्यसरी एक्सेस गर्नु मिल्यो होइन। तिमीलाई लास्टतिरबाट गर्नु छ भने चाहिँ -1, -2, -3 त्यस्तै गर्दै गर्दै पनि गर्न सकिन्छ है। नेगेटिभ इन्डेक्सिङ भन्छ। अनि यो भनेको चाहिँ स्लाइसिङ है। स्लाइसिङले कसरी काम गर्छ भन्दा, अनि मैले तिमीलाई रेन्ज भन्थेँ नि, स्टार्ट, स्टप र स्टेप। स्टार्ट चाहिँ कताबाट गर्ने भनेपछि 6बाट गर्ने, अनि स्टप चाहिँ हाम्रो जिरोसम्म जाने, अनि -2 -2 गर्दै है। भन्नुको मतलब 6 भनेको यसमा कुन छ हेर त, 0 1 2 3 4 5 6, डब्लु छ होइन सिक्समा, सुरुमा डब्लु प्रिन्ट भयो। अनि त्यसपछि तिमीहरूले -2 भन्नुको मतलब सिक्सबाट -2 गरेपछि जुन इन्डेक्स आउँछ त्यो प्रिन्ट गर भनेर भने हो। सिक्समा -2 गऱ्यो भने फोर हुन्छ होइन। अब फोर हेर, 0 1 2 3 4, अनि डब्लु प्रिन्ट भयो होइन। अब फोर पछि फेरि -2 गऱ्यो भने टू हुन्छ, 0 1 2 भयो, यल भयो। त्यस्तै गर्दै हामीलाई जिरोसम्म पुग्ने भने हो नि त। अनि त्यस्तै गर्दै हामी ठ्याक्कै जिरो चाहिँ इन्क्लुड हुँदैन, जिरो इन्क्लुड हुन्न, अघि नै रेन्जमा जस्तो लास्टको वाला हामीले एक्सक्लुड गर्छौँ होइन जहिले पनि। भन्नुको मतलब वानसम्म मात्रै जान्छ। यो वाला बुझ्यौ तिमीहरूले स्लाइसिङ?
Yes sir.
Start, stop अनि स्टेप है। यो कपी गर्दै जाऊ है नबुझेको भए। अनि अरू कति कसरी युज गर्न सकिन्छ भन्दा, जस्तै जिरोदेखि मलाई थ्रीसम्मको कुनै प्रिन्ट गर्नु पर्यो भने यसरी प्रिन्ट गर्न मिल्छ। अब जिरोमा यस थियो, 1 2 थियो, अब थ्रीलाई हामी चाहिँ इन्क्लुड गर्दैनौँ होइन, त्यही भएर टूसम्म मात्रै प्रिन्ट भयो, एचइएल मात्रै प्रिन्ट भयो। अनि अझै तिमीहरूलाई रिभर्स गर्नु पर्यो होइन, स्ट्रिङ कम्प्लिटली उल्टो गर्नु पर्यो भने चाहिँ तिमीहरूले के गर्न सक्छौ, यसरी डबल कोलोन क्लोन दिएर -1 गऱ्यो भने चाहिँ ठ्याक्क हेलो वर्ल्डको ठ्याक्कै उल्टो भएर डिएलआर यस्तै गर्दै गर्दै। तिमीहरूलाई एउटा प्यालिन्ड्रोम भन्ने थाहा छ?
छैन।
प्यालिन्ड्रोम नम्बर भन्ने कतै सुनेछौ कसैले?
त्यो सेम नम्बर 242 भने जस्तै हो सर, जस्तै
त्यो हो, वर्डहरूमा पनि हुन्छ नि त्यो, नमुना भयो भने लास्टबाट पढ्दा पनि नमुना हुन्छ नि त्यस्तो। अब तिमीहरूलाई यति मैले जति पनि स्ट्रिङको सिकाइने होइन, त्यति युज गरेर तिमीहरूले एउटा कुनै वर्ड प्यालिन्ड्रोम हो कि होइन भनेर पत्ता लगाउन पर्यो, कसरी गर्छौ भन त? मैले यहाँ नेम भन्ने भ्यारिएबलमा सपोज पिएपी भन्ने राखेँ है। यसलाई चाहिँ मैले यो प्यालिन्ड्रोम हो कि होइन भनेर चेक गर्नु पर्यो भने कसरी गर्ने हो भन त? अहिलेसम्म पढेको मात्रै युज गरेर, एक्स्ट्रा केही होइन।
रिभर्सको केही फङ्सन युज गर्नु पर्छ होला।
हो, अनि के गर्ने खास चेक के गर्नुपर्छ, के के चिजहरू चेक गर्नुपर्छ हामीले त्यसको लागि?
अगाडिबाट पढ्दा र पछाडिबाट पढ्दा चाहिँ दुईतिरबाट पढ्दा सेम देखिन पर्यो। सो हामीले यसलाई चाहिँ रिभर्स गरेर इक्वल छ कि भनेर चेक गर्ने।
यसलाई प्रिन्ट गरेर हेरौँ यसले के गर्छ। नेम भन्ने चिज र नेमको रिभर्स को चिज इक्वल छ कि छैन भन्दा यसले के गर्छ? ए, यसलाई स्ट्रिङ एज एन स्ट्रिङ लिनु पऱ्यो नि होइन। अब चेक गरौँ है। यसले के प्रिन्ट गर्यो यो भन त, यो कसैले के रहेछ यो? यो स्टेटमेन्टले के प्रिन्ट के गर्छ, के के गर्नु रहेछ यो स्टेटमेन्टले, यति लेखेको स्टेटमेन्टले?
माथिको नेम र अनि यो रिभर्स नेम हुन्छ नि, त्यो सेम इक्वल छ भने चाहिँ ट्रु प्रिन्ट गर्यो, त्यो भएन भने चाहिँ फल्स प्रिन्ट।
अब यसबाट हामीले प्यालिन्ड्रोम चेक गर्नु मिल्छ नि। अब यति लजिकबाट
हुन्छ।
यो चिजले ट्रु प्रिन्ट गरेर कस्तो बेलामा गर्छ भन्दाखेरि प्यालिन्ड्रोम भएको चिजलाई मात्रै यसले ट्रु प्रिन्ट गर्छ होइन। अब मैले अर्कै गरेँ भने फल्स प्रिन्ट गरेँ नि त। यसलाई चाहिँ तिमीहरूले इफमा राखेर अब यो ट्रु भयो भने is a प्यालिन्ड्रोम, यदि त्यो ट्रु होइन भने is not a प्यालिन्ड्रोम भनेर प्रिन्ट गर्न सक्छौ नि होइन। यति भएपछि यो इफको भित्र राख्नु पर्यो भने त आइडिया हुनु पर्यो है। अब यति बुझिन्छ नि होइन प्यालिन्ड्रोम चेक गर्न? यो नबुझेको कोही छ? यति स्टेटमेन्ट नबुझेको? बुझ्यो होला है सबैले। यो पनि त्यस्तै त्यस्तै भयो, यो आफै गरेर हेर्नु। अब स्ट्रिङलाई कसरी डिलिट गरिन्छ भनेर हेर। ए, एउटा चिज चाहिँ के हेर भन्दाखेरि म्युटेबल र इम्युटेबल भन्ने सुनेको थियो कहिले तिमीहरूले?
चेन्ज गर्न मिल्ने र नमिल्ने।
म्युटेबल भनेको चेन्ज गर्न मिल्ने हो कि नमिल्ने हो?
म्युटेबल भनेको चेन्ज गर्न मिल्ने, नमिल्ने।
इम्युटेबल भनेको चेन्ज गर्न नमिल्ने है।
अँ,
म्युटेबल भनेको चेन्ज गर्न मिल्ने त हो नि। तिमीलाई त्यो म्युटेबिलिटी भन्ने बायोलोजीमा पढ्यौ भने तिमीहरूलाई नयाँ हात आउने अथवा केही नयाँ आउने भनेको त चेन्ज हुनु हो नि त तिम्रो शरीर।
हो।
त्यो भएर म्युटेबल भनेको चाहिँ चेन्ज हुनु हो, इम्युटेबल भनेको नहुनु हो। जस्तै तिमीहरूलाई मैले स्ट्रिङ चाहिँ इम्युटेबल छ अरे के, इम्युटेबल छ भन्नुको मतलब एकचोटि तिमीहरूले यसमा हेलो वर्ल्ड भन्ने भ्यालु राखिसकेपछि त्यसलाई चेन्ज गर्नु मिल्दैन। अब त्यो जस्तै यसको जिरोमा मैले यस नराखेर ठुलो यच राख्छु भनेर तिमीहरूले यस्तो गर्यौ भने चाहिँ, अनि अब प्रिन्ट यस गर्यो भने यत्तिकै गर्दा पनि इरर आउनु पर्ने हो। हेर त यहाँ पाइथन स्ट्रिङ्स are immutable भनेर आयो के, तिमीहरूले चेन्ज गर्नु मिल्दो रहेछ है। अनि स्ट्रिङलाई कसरी डिलिट गर्नु मिल्छ त?
चेन्ज गर्नै मिल्दैन त्यसलाई।
अह, यसलाई गर्नलाई यसको कपी बनाएर अनि त्यसमा चाहिँ चेन्ज गर्नु मिल्छ। यसको कपी बन्छ के।
ओके।
जस्तै मैले नेम भन्नेमा यस एसाइन गरेर प्रिन्ट नेम गरेँ भने के हुन्छ हेरौँ है। नेममा अब हेलो वर्ल्ड आयो नि होइन। तर अब तिमीले name equal to equal to गर्नु, print name equal to equal to yes गऱ्यो भने के आउँछ हेरौँ है। ओहो। यसले चाहिँ भित्र कन्टेन्ट मात्रै हेरेर चेक गर्यो, खास मेमोरी एड्रेस हेऱ्यो भने चाहिँ फरक हुन्छ है। इन्डेक्स चेक गर्ने कसरी?
पोइन्टर जस्तो होइन?
आइडी भनेर चेक गर्नुपर्छ क्या सायद। यसको आइडी चेक गरौँ होइन, यस मेमोरीमा कहाँ रहेछ भनेर। अनि चाहिँ हाम्रो नेम भन्ने मेमोरीमा कति कता रहेछ भनेर चेक गरौँ है। किन एउटै देखाइरहेछ? खै आइडीले चेक गर्नु मिल्दै रहन्छ क्या। तर जे होस् तिमीहरूको यो खास कपी भइरहेको के एक्ज्याक्टली। तिमीहरू जस्तै नेममा केही चेन्ज गर्यो भने अब होइन होइन, यो चाहिँ म पछि भन्छु है तिमीलाई। जे होस् इम्युटेबल हुन्छ कि यो।
जे चिज यसमा चाहिँ चेन्ज गर्नु मिल्दैन, यसको चाहिँ कपी बनाएर बल्ल त्यसमा चेन्ज गर्नु मिल्छ है। डिलिट डिल यस भन्ने गर्न मिल्छ कि मिल्दैन हेरौँ है। अब चाहिँ प्रिन्ट एस गरौँ त के हुन्छ हेरौँ। अब यस भन्ने छ कि छैन मेमोरीमा? अब छैन अरे, यस भन्ने डिलिट भइसक्यो, अब मेमोरीमा छैन, त्यही भएर not define भनेर लेख्यो है। त्यो भयो। अब अपरेसनहरू हेर है। प्लस गऱ्यो भने जहिले पनि एपेन्ड हुँदै जान्छ, जोडिँदै जान्छ है। यसमा स्ट्रिङमा प्लस गर्नु भनेको जोड्नु हो। दिल्ली, दिल्लीपछि एउटा स्पेस, स्पेसपछि मुम्बई होइन। अनि दिल्लीलाई 5 टाइम्स तिमीले मल्टिप्लाई गर्यो भने, अहिले मैले देखाएको थिएँ नि स्टारलाई मल्टिप्लाई जस्तोलाई तिमीहरूले 3 टाइम्स मल्टिप्लाई गर्यो भने के हुन्थ्यो? 3 टाइम्स त्यही चिज रिपिट हुन्थ्यो होइन। यसमा पनि दिल्ली भने 3 टाइम्स रिपिट, ए 5 टाइम्स रिपिट हुन्छ। अब हेर, अनि यसलाई पनि मैले 50 टाइम्स रिपिट गरेँ भने 50 टाइम्स रिपिट भयो। अब दिल्लीसँग यसरी ट्रु फल्सवाला तिमीहरूलाई कतैतिर इफमा चाहिएछ होइन, केही चेक गर्नु चाहिएछ भने यसरी पनि चेक गर्नु मिल्छ। दुइटा स्ट्रिङहरू दिल्ली दिल्ली सेम होइन भनेर भनिरह, जुन चाहिँ स्टेटमेन्ट सेम होइन भन्ने स्टेटमेन्ट चाहिँ फल्स छ, त्यही भएर फल्स भन्यो होइन। अब मुम्बई ग्रेटर देन पुणे भन्ने यस्तो स्ट्रिङमा पनि ग्रेटर देन भन्ने लाउन मिल्छ र? हेर त, ग्रेटर देन युज गरिरहेछ, यो के हो यो खास? फेरि रङ पनि भनिराखेन, फेरि फल्स भनिरहेछ।
नमिल्न पर्ने हो।
स्ट्रिङहरूमा तिमीहरूले लेटरहरूलाई कहिले पनि कम्पेयर गरेको देखेछौ कतै? एनिवान?
छैन।
अनि यो वर्ड यहाँ लेखेछ नि लेक्सियोग्राफी भनेर, यो त सुने छैन यो?
नै, फर्स्ट टाइम देखा।
ल ठिक छ है, सबैको लागि नयाँ रहेछ। यो भन्न खोजेको के हो भन्दाखेरि तिमीहरू डिक्सनेरीमा जसरी एदेखि जेडसम्म हुन्छ नि, डिक्सनेरीमा जसरी नम्बर छ नि त्यसरी कम्पेयर हुन थाल्छ कि यो। सुरुमा के हुन्छ भन्दा यसरी कम्पेयर गर्न थाल्यो भने यम र पी पहिला कम्पेयर हुन्छ है। यम र पीमा सुरुमा जुन आउँछ नि त्यो सानो भयो, पछि जुन आउँछ त्यो ठुलो भयो, बुझ्यौ? यम र पी कम्पेयर गर्यो भने एबिसिडी गर्दाखेरि यम सुरुमा आउँछ कि पी सुरुमा आउँछ? यम आउँछ नि। अनि मैले यहाँ के लेखेछ भन्दा यम मुम्बई भन्ने ग्रेटर देन हो पुणे भन्दा भनेर भन्यो, जुन चाहिँ रङ भयो सुरुमै, किनभने यम पी भन्दा ठुलो छैन, त्यही भएर। अब यम यम सेम गरायो भने अब यम यु पनि सेम भयो होइन। त्यसपछि नेक्स्ट चाहिँ यो कम्पेयर हुन्छ क्या, यम र यन कम्पेयर हुन्छ। यम र यनमा पनि यम सुरुमा आउँछ, त्यही भएर ग्रेटर भएन। तर यम भन्दा मैले सानो नम्बर लेखेँ अरे, ए भनेर लेखेँ भने चाहिँ के हुन्छ? यम यु भनेको दुइटै सेम सेम भयो, त्यहाँसम्म केही गर्नु परेन। त्यसपछिको लेटर चेक गर्छ, यसमा चाहिँ यम छ, यसमा चाहिँ ए छ होइन। ए सुरुमा आउँछ, त्यही भएर त्यो स्मल भयो। यम अलि पछि आउँछ, त्यही भएर यो ठुलो भयो। अब यो चाहिँ ट्रु दिनुपर्ने हो, यसरी चाहिँ ट्रु दिन्छ है, बुझ्यौ नि? अनि स्मल लेटर र क्यापिटल लेटर चेक गर्नु पर्यो भने चाहिँ जहिले पनि स्मल लेटरको अलि ठुलो भ्यालु हुन्छ क्यापिटल भन्दा मेमोरीमा है। त्यही भएर यो पी ठुलो छ भन्दैमा पी र सानो पीको कम्पेयर गर्यो भने चाहिँ सानो पी नै सुरुमा आउँछ कि मेमोरीमा, त्यही भएर यो फल्स हुन्छ। यो चाहिँ याद गर्नु यस्तो। अनि हेलो एन्ड वर्ल्ड गऱ्यो भने के भयो? जस्तै यो हेलो र वर्ल्ड गऱ्यो भने चाहिँ के भयो? दुइटै ट्रु छ नि, ट्रु भएपछि लास्टको वर्ड देखाउनु रहेछ क्या। यो पनि तिमीहरू एक्सप्लोर गर, यसले कसरी काम गर्यो भनेर। फल्स छ भने यसमा पनि ट्रु छ, खै यसले कसरी काम गर्यो, यो चाहिँ तिमीहरूलाई ल एसाइनमेन्ट भयो। स्ट्रिङहरूमा एन्ड अर कसरी काम गर्दो रहेछ भनेर यसो बुझ ल। ल अब यहाँ फर स्टेटमेन्ट पनि लाउन मिल्छ स्ट्रिङमा। फर I गऱ्यो भने चाहिँ अहिले लिस्ट जस्तो एउटा पालै पालो एउटा एउटा लेटरहरू चाहिँ पिक गर्छ अनि त्यसलाई प्रिन्ट गर्दै जान्छ है। फर I in hello गऱ्यो भने सुरुमा यच आयो, त्यसपछि ई आयो, एल एल ओ आयो होइन यसरी। For I in Delhi Pune भनेर लेख्यो भने चाहिँ के भयो? यसमा चाहिँ नम्बर पिक गऱ्यो त 5 टाइम्स चल्छ यो आई भनेको होइन। डिइएलएचआइएल त एकचोटि डी हुन्छ आईको भ्यालु। यसले कसरी काम गरिरह भन त यो सुबोध, बुझाउ त मलाई यो।
त्यसले चाहिँ स्ट्रिङको नम्बर लियो अनि दिल्लीमा पाँचवटा नम्बर भयो, अनि त्यसो पाँचवटा नम्बरमा चाहिँ पाँचचोटि पुणे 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 भनेर उस गरिदियो। पुणे चाहिँ लगेर वानमा पुणे हालिदियो, टूमा पनि पुणे हालिदियो।
यसमा यहाँ डी भन्ने ई भन्ने किन प्रिन्ट भइरहेन?
यसमा के डिई भनेर किन प्रिन्ट भयो होइन?
त्यसले नम्बर लियो।
यहाँ मैले आईलाई प्रिन्टै गरेँ यहाँ त कतैतिर, अनि कसरी दियोस् त हेर त। अब मैले प्रिन्ट I गरेँ भने के हुन्छ हेरौँ है। सुरुमा डी आउनु, डी पिक गर्दो रहेछ, अनि डी प्रिन्ट भइसकेपछि मैले प्रिन्ट पुणे गराएको छु। यसमा चाहिँ केही लजिकै भएन, पुणे आफै प्रिन्ट भयो होइन। फेरि नेक्स्ट टाइम ई लिन्छ, अब चाहिँ आईको भ्यालु बल्ल ई भएको नि त। अब आईमा पो डिई आइरहेछ, मैले आई नै प्रिन्ट गरेको थिएन अघि नै, कसरी आओस् त अनि आउटपुटमा? त्यही भएर है। अनि यसरी पनि मैले तिमीहरूलाई चेक गर्न हिजो सिकाएको थिएँ होइन। डी इन दिल्ली गऱ्यो भने चाहिँ के हुन्छ? अब यो फल्स हो कि ट्रु हो यो स्टेटमेन्ट? डी भन्ने दिल्लीमा छ भनेर भने हो, क्यापिटल डी, क्यापिटल डी छैन नि त होइन, त्यही भएर फल्स आयो है। सानो डी भएको भए ट्रु आउँथ्यो। अनि अरू कमन फङ्सनहरू के छ भन्दा लेन्थहरू निकाल्नलाई एलइएन लाउन मिल्छ हामीले स्ट्रिङमा, यसले लेन्थ निकाल्छ। म्याक्सले के प्रिन्ट गरेको यो भन त यो अब चाहिँ भन्न सक्नुपर्ने हो यो डब्लु किन प्रिन्ट भइरहेन भनेर। हर्षित भन त, डब्लु यहाँ किन प्रिन्ट भयो?
डब्लुको एड्रेस सबैभन्दा बढी भयो।
किनभने डब्लु त्यो अरू वर्डहरूभन्दा पछि लास्टमा आउँछ।
लास्टमा आउँछ।
हो, अघि नै लेक्सोग्राफी मैले भन्थेँ नि, लेक्सोग्राफीमा एदेखि जेडसम्म आउँदाखेरि हेर सबैभन्दा टाढातिर जेडको नजिकतिरको डब्लु नै छ यहाँ, त्यही भएर डब्लु भयो। अब मिनिमम भनेको चाहिँ स्पेसको रहेछ होइन, त्यो लेक्सोग्राफी पनि लेटरहरूभन्दा पहिला पनि स्पेस आउँदो रहेछ, त्यही भएर मिनिमममा यो दियो। अब मैले स्पेस हटाएर गर्थेँ भने अब एउटा सानो एबिसिडी डी नै रहेछ स्टार्ट भएको, त्यो भयो। अनि तिमीहरूलाई कुनै पनि जस्तै अघि नै मैले रिभर्स गर्न सिकाएको थिएँ होइन, रिभर्स गर्दाखेरि सिधै रिभर्स त्यसरी गर्नु पनि मिल्यो, डबल क्लोन दिएर -1 गरेर। तिमीहरूलाई रिभर्स गरेको चिज कुनै लिस्टमा राख्नु मन लाग्यो भने चाहिँ यसरी गर्नु मिल्छ है। सर्टेड भनेर फङ्सन युज गर्यो भने सुरुमा स्ट्रिङ दिने हेलो वर्ल्ड भनेर, अनि रिभर्स इक्वल टु ट्रु गर्यो भने चाहिँ के हुन्छ भन्दा, सर्ट गर्नु भनेको तिमीहरूले एसेन्डिङ बनाउनु बुझ्छौ कि डिसेन्डिङ बनाउनु बुझ्छौ? सर्ट गर्नु भनेको नर्मल्ली
एसेन्डिङ।
हो, त्यही भएर सुरुमा चाहिँ सर्टेड मात्र लेख्यो भने रिभर्स दिएन भने एसेन्डिङमा प्रिन्ट गर्न खोज्छ, अनि रिभर्स इक्वल टु ट्रु गर्यो भने चाहिँ डिसेन्डिङमा भयो क्या। अब डब्लुबाट स्पेससम्म पुग्दाखेरि भयो। रिभर्स हटायो भने के हुन्थ्यो हेर, रिभर्स हटायो भने एसेन्डिङमा भयो, सानोदेखि ठुलोसम्म होइन।
रिभर्स फल्स गरे भयो नि त्यही हुन्थ्यो होला।
अँ, त्यो पनि त्यही हो। अनि तिमीहरूले यो पनि ख्याल गरे, ट्रु लेख्ने बेलामा यो ट्रु लेख्नु र सानो ट्रु लेख्नुमा फरक छ है। केस सेन्सिटिभ भन्दैन नि मैले, केस सेन्सिटिभ हुन्छ है। फल्स गराए पनि भयो, भयो नि होइन। अनि यो क्यापिटलाइज युज गर्यो भने के हुन्छ? के हुने भयो क्यापिटलाइज युज गर्यो भने? क्यापिटल हुने भयो।
क्यापिटल।
तिमीहरूले यहाँ हेर है, मैले तिमीहरूलाई इम्युटेबल हुन्छ भन्थेँ नि। यस डट क्यापिटलाइज गर्ने मात्रै लेख्यो भने यो हेलो वर्ल्ड गराइदियो होइन, क्यापिटल गराइदियो होइन सुरुकोलाई, तर फेरि यसको भ्यालु चाहिँ केही चेन्जै भएन कि हेर। फेरि प्रिन्ट यस गऱ्यो भने पुरानै यस छ कि, त्यो यसमा चाहिँ चेन्ज भएको होइन। यस डट क्यापिटलाइज युज गर्दाखेरि चाहिँ त्यो चेन्ज भएको देखाएको। ओरिजिनल यस चाहिँ जस्ताको त्यस्तै रहेछ हेर त। चेन्ज गरिसकेपछि फेरि यस प्रिन्ट गर्दाखेरि सुरुमा जे थियो त्यही नै देखाइरह, बुझ्यौ नि इम्युटेबल भनेको। अनि यस डट टाइटल भनेको टाइटलमा हामीले कसरी लेख्छौँ? सबै वर्डको सुरुको वर्डहरू, वर्डको स्टार्टिङ चाहिँ हामीले क्यापिटलमा लेख्छौँ नि, त्यस्तो गराउनु पऱ्यो भने यो भयो। यस डट अप्पर गऱ्यो भने सबै क्यापिटलाइज भयो। अनि स्ट्रिङ लेखेर डट लोवर गऱ्यो भने यो फङ्सन लगायो भने सबै सानो गराउन मिल्यो। अनि त्यसपछि स्वाप केस भनेको मतलब तिमीहरूले जुन ठुलो क्यापिटलमा लेखेको छौ त्यसलाई सानो, सानोलाई ठुलो गराउनु पऱ्यो भने यसरी भयो। अनि तिमीहरूलाई यो स्ट्रिङमा चाहिँ आई भन्ने कतिवटा छ भनेर चाहिँ चेक गर्न पऱ्यो भने चाहिँ सुरुमा स्ट्रिङ डट काउन्ट गरेपछि नीतिश भन्नेमा 3वटा आई छ भनेर दियो, त्यस्तै अरूको काउन्ट पनि गर्न मिल्यो। अनि तिमीहरूलाई अघि मैले इन्डेक्स भन्थेँ नि, 0देखि लेन्थभन्दा एक सानोसम्म हुन्छ भनेर भन्थेँ नि। अनि त्यस्तो कुनै पनि यहाँनिर भित्रको लेटरको इन्डेक्स थाहा पाउन मन लाग्यो भने डट फाइन्ड भनेर तिमीहरूले गर्न मिल्यो। यक्स भन्ने छैन त्यही भएर -1 दियो, माई भन्ने गरेको भए हेर 0मा आयो, त्यही भयो होइन। अब यो सबै यो तलतिरको हेर्नु, यति चाहिँ तिमीहरूको काम भयो है। स्प्लिट जोइन यो पनि एकदमै इम्पोर्टेन्ट, यो पनि हेर्नु, रिप्लेस गर्ने पनि हेर्नु। यो स्ट्रिप गर्नेले चाहिँ के गर्छ भन्दाखेरि हेर, स्पेस हटाइदिने काम स्ट्रिपले गर्छ है। मेन यसमा यो इम्पोर्टेन्ट छ स्प्लिट र जोइन भन्ने। यो स्टेप पनि धेरै जस्तो युज हुन्छ। अनि यो प्रोग्रामहरू बुझ्ने, एकदमै राम्रो राम्रो प्रोग्रामहरू छ, यो प्रोग्रामहरू बुझ्ने। अनि यहाँ मैले नगरेको क्वेसनहरू चाहिँ गर्ने। यति गर्न सक्छौ नि होइन? यति गरेर अब हामीले पाइथनलाई भोलि कन्क्लुड गरिदिने सबै पढेर।
हुन्छ।
हुन्छ है, भोलि सक्दैौँ है यो पाइथन सबै।
पाइथन बस्ने है।
त्यही हो।
यो धेरै दिन किन लम्बाउने, अरू टपिकहरू छ कि धेरै, अरू एपिआईहरू अरू अरू पढ्नु छ हामीलाई। त्यही भएर भोलि सक्दैौँ है यो। त्यही भएर यो सक्नुलाई चाहिँ तिमीहरूले पहिलाको चिज पढ्नुपर्छ। यो दुई तिनवटा जति पनि पढाएँ नि मैले, त्यो गएर रिभाइज गर्नु अनि आफै कोड लेख्ने ट्राई गर्नु ल।
हस्।
भोलि धेरै टाइम लाउँदैन मैले। स्ट्रिङ जसरी पढेँ ट्युपल पनि धेरै फरक छैन, लिस्ट डिक्सनेरी केही पनि फरक छैन, सबैमा अपरेसन त्यस्तै हो, लेन्थहरू यताउति निकाल्ने त्यही नै हो। मेन भनेको हाम्रो एउटा फङ्सन बुझ्नुपर्ने छ, त्यो फङ्सन बुझेपछि हुन्छ। अनि एउटा
कसरी एरे अब्जेक्टहरू पढाउन?
अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ पनि पढ्नुपर्ने हो, तर अब त्यो अहिले योभन्दा स्कोप बाहिर भयो है। ओओपी हेर्नु है तिमीहरूले पाइथनमा इन्ट्रेस्टेड भएकोले। आजकल युज हुने नै ओओपी हो हुन त। ओओपीको कन्सेप्ट कसैले सर्टमा भन्न सक्छ ओओपी?
इनहेरिटेन्स, इन्क्याप्सुलेसन, पोलिमोर्फिजम अनि
ओओपीले मेन के सल्भ गर्न खोजेको?
ओओपीले
कसैलाई थाहा छैन ओओपी? C++ तिनीहरूमा, ए सी पढ्ने बेलामा ओओपी पढेको पढ्न? ए सीमा त हुँदैन, C++ पढ्ने बेलामा।
सीमा होइन, सी प्लस प्लसमा चाहिँ।
C++ पढेको पढेन तिमीहरूले?
डेटाहरू हाइड गर्नलाई अनि त्यस्तो सबै काम भइराखेको छ तर त्यो हामीलाई सो नगर्नलाई।
हो। यस्तो हो क्या हाम्रो सुन है, ल सर्ट फर्ममा के हो भन्दाखेरि तिमीहरूले अहिलेसम्म पढेकोमा स्ट्रिङ भन्ने छुट्टै पढ्यो होइन? स्ट्रिङमा के युज के स्टोर हुन्छ अरे? हाम्रो वर्डहरू स्टोर हुन्छ होइन? अब इन्टिजरमा अर्कै युज हुन्छ होला, बुलियनले ट्रु फल्स राख्छ होला होइन? तर हाम्रो रियल वर्ल्ड तिमीहरूले हेऱ्यौ भने त्यसमा एकदमै कम्प्लेक्स कम्प्लेक्स चिज छ के। जस्तै मैले मेरो लागि केही स्टोर, मेरो इन्फर्मेसन स्टोर गर्नु पऱ्यो भने मेरो सपोज एज चाहिँ इन्टिजरमा होला, अब मेरो नाम चाहिँ स्ट्रिङमा होला होइन? अब मैले अहिलेसम्म के के काम गर्छु त्यसको लागि फङ्सन बनाउनु पर्ला होइन? स्टडी गर्ने बेलामा एउटा फङ्सन बनाउनु पर्ला मेरो होइन, कति बजीदेखि कति बजीसम्म पढ्छ भनेर, कुन कलेज जान्छ भनेर सबै मेरो बारेमा इन्फर्मेसन राख्ने एउटा सिङ्गल चिज बनाउनु पर्यो भने चाहिँ त्यस्तो लागि हामीले क्लास बनाउने हो के। क्लास, मेरो क्लास बनाएँ भने मेरो जति पनि क्यारेक्टरिस्टिक्स छ नि, मेरो डाटा र मैले के के गर्न सक्छु मेरो फङ्सनहरूलाई एकै ठाउँ राखेर बनाउने चिज चाहिँ हाम्रो क्लास हो। जस्तै कार गऱ्यो भने कारको कतिवटा, कारको डाटा चाहिँ के के हुन्छ, कलर हुनसक्छ होइन, त्यसको कतिवटा कस्तो खालको चक्का छ होइन, त्यो सबै मोडल भयो, कति टाइप हो, कुन टाइप हो होइन, कुन मोडल हो, त्यो भयो त्यसको डाटा। अनि त्यसको चाहिँ फङ्सन के के भयो, त्यसको कति स्पिडमा होइन हामीले के के गर्न मिल्छ त्यो कारमा चाहिँ फिचरहरू हुन्छ नि, त्यो सबै फङ्सनमा राख्न मिल्यो। त्यसरी चाहिँ हामीले क्लास र अब्जेक्ट भन्ने बनाउँछौँ के, एक ठाउँ राख्छौँ सबै त्यसको फिचरहरू र त्यसको डाटाहरू। अनि त्यसलाई चाहिँ हामीले ओओपी भन्छौँ है। क्लास र अब्जेक्टमा के फरक छ भन्दा क्लास भनेको एउटा ब्लु प्रिन्ट जस्तो हो, अब्जेक्ट भनेको चाहिँ फरक फरक भयो। जस्तै मैले कारको लागि एउटा क्लास बनाएँ भने जेनेरिक होइन, कार कस्तो हुन्छ जेनेरल्ली त्यस्तोवाला फिचरहरू बनाएर एउटा मैले क्लास बनाउँछु। अनि त्यो कारलाई तिमीहरूले अब्जेक्ट बनाउनु भनेको के हो भन्दाखेरि बिएमडब्लु कार हो भने त्यसको छुट्टै अब्जेक्ट बनाउन मिल्यो त्यही कारबाट निकालेर होइन, बिएमडब्लुमा अझै एक्स्ट्रा फिचरहरू होला होइन। बिएमडब्लु पछि मैले अरू अरू कारहरू पनि बनाउन मिल्यो क्या त्यही एउटा क्लासबाट। त्यस्तोलाई चाहिँ हामीले अब्जेक्ट भन्छौँ क्या। त्योहरू तिमीहरूले आफै युट्युबमा सर्च गरेर पढ्नु, त्यो धेरै लामो छैन, 1-2 घन्टामा मेन कन्सेप्ट चाहिँ बुझिन्छ हामीले। युट्युबमा हेर्नु, तिमीहरूलाई कुनै युट्युब भिडियोहरू त्यस्तो चाहियो भने पनि मैले भनिदिन्छु राम्रो साइटहरू, त्यता गएर हेर्दा भयो है। अनि यो स्ट्रिङसम्म चाहिँ तिमीहरूले हेरेर आऊ, अनि भोलि कन्क्लुड गरिदिउँ यो पाइथनलाई। अनि त्यसपछि एपिआईहरू यताउति हेर्छौँ हामीले यो विक है।
हस् सर।
ल, कसैले केही नबुझेको आजकोमा?
केही नबुझेको छ भने च्याट गर्दा भयो है। ल ठिक छ, सबैले बुझाइरहेछ। By Everyone.
sir.
हजुर।
लास्ट।
हजुरले त्यो गेसिङ गेममा के
हजुर।
काउन्टर इक्वल टु वान अनि त्यो काउन्टर प्लस इक्वल टु वान एकचोटि त्यो भनिदिनुहोस् न। त्यही I equal टु वान वालै केस हो कि कस्तो हो यो?
त्यो के गरे हो? काउन्टर इक्वल टु वान किन राखे हो भन्दाखेरि तिमीहरूले कति एटेम्प्टमा त्यो पास गर्यौ भनेर भन्नुलाई हो। जतिचोटि तिमीहरूले रङ गेस गर्छ नि त्यति टाइम्स चाहिँ त्यो काउन्टरको भ्यालु बढ्दै बढ्दै जान्छ। अनि तिमीहरूले राइट गर्दा बित्तिकै त्यो काउन्टरको भ्यालु बढ्न स्टप गर्छ होइन। त्यसरी लास्टमा हामीले त्यही काउन्टरको भ्यालु लास्टमा जतिसम्म पुग्यो नि त्यो प्रिन्ट गरे हो कि। तिमीहरूले थ्री टाइम्स रङ गर्यो भने काउन्टरको भ्यालु थ्रीसम्म बढ्दै गएको हुन्छ थ्री टाइम्स रङ गर्दाखेरि। लास्टमा चाहिँ त्यसैको भ्यालु चाहिँ हामीले प्रिन्ट गर्दै हो। गाह्रो छैन त्यो। अरू यो क्वेसन्सहरू गर्नु है, एकदमै यो स्ट्रिङको क्वेसनहरू गर्नु।
छैन जस्तो छ।
ल बाई।
सबैले बुझिसकेको जस्तो छ।
ल है, बाई एभ्री वान।
सर।
के भन्दैछ?
केही भन्न ला हो?
बाई।
ए ल बाई।
इम्पोर्टेन्ट कुरा रहेछ नि त। ल, बाई।